व्यवहारवादी मनोवैज्ञानिकद्वारा प्रतिपादित सिकाइका सिद्धान्त डट डटमा आधारित हुन्छन्। यो गण्डकी प्रदेश प्रास 78मा सोध्यो, गण्डकी प्रदेशको प्रासमा सोधेको हो यो 2078 सालमा। यो गण्डकी प्रदेशको प्रासमा सोधेको हो 2078 सालमा है त। प्रासका साथीहरू
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
विशेष गरेर प्रासकै हो यो, अरू साथीहरूलाई पनि सबैका साथीहरूलाई काम लाग्छ, सबै साथीहरूलाई, टिएससीका साथीहरूको पनि हो। व्यवहारवादी मनोविज्ञानद्वारा प्रतिपादित सिकाइ सिद्धान्तहरू डट डटमा आधारित हुन्छन्। व्यक्तिको सिकाइ क्षमतामा अन्तर्दृष्टिबाट सिकाइ गर्ने हुन्छन्, उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्ध स्थापित गर्ने हुन्छन्, भुल र प्रयत्नबाट सिकाइ हुन्छ भन्नेमा हुन्छन्। ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू केमा हुन्छन्? सबै साथीहरूले भन्नुहोस् त ल फटाफट। अहिले कति मिलाउनुहुन्छ भन्नु होला मलाई। जो साथीले सी भन्नुभयो मिलाउनु भयो। व्यवहारवादी मनोविज्ञानद्वारा हुने प्रतिपादित सिकाइ सिद्धान्तहरूमा आधारित हुन्छन् भनेपछि उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्ध स्थापित गरेर सिकाइ हुन्छ भन्ने मान्यतामा। अब यिनी यो पनि चाहिँ व्यवहारवादी हो, भुल र प्रयत्न होइन, अन्तर्दृष्टि पनि हामीले पढेकै छौँ। त्यो भएर साथीहरूले के हुन पर्छ भन्दा व्यवहारवादी सिकाइ सिद्धान्त उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध स्थापना गरेर सिकाइ हुन्छ भन्ने मान्यतामा हुन्छन् है त। ल एकदम इम्पोर्टेन्ट क्वेसन मात्र हो है त, अहिले प्र्याक्टिस गर्ने हामीले, ठिक छ। सिकाइ प्रक्रियासँग सम्बन्धित सर्वोपयुक्त भनाइ कुन हो? कोशी प्रदेशको प्रासमा सोध्यो यो 2079 सालमा कोशीको प्रासमा सोधेको प्रश्न हो यो। सिकाइको प्रक्रियासँग सम्बन्धित सर्वोपयुक्त भनाइ कुन हो? सिकाइको प्रक्रियासँग जीवनलाई परिवर्तन गर्न सक्ने साधन, शिक्षक र सिकारुका बीचको अन्तर्क्रिया, मानवीय जीवनको अनिवार्य आवश्यकता, चेतनापूर्वक हुने व्यावहारिक स्थायी परिवर्तन भनेको छ। ल लेख्नुहोस् त, 27 नम्बरमा लेख्नुहोस्। ल अब हेर्नुहोस् त, सिकाइ प्रक्रियासँग सम्बन्धित सबैभन्दा मिल्ने सर्वोपयुक्त भनेको जीवनलाई परिवर्तन गर्ने साधन, शिक्षक र सिकारू बीचको अन्तर्क्रिया, मानवीय जीवनको अनिवार्य आवश्यकता, चेतनायुक्त हुने व्यावहारिक स्थायी परिवर्तन। सिकाइ भनेको स्थायी परिवर्तन हो। जो साथीले डी भन्नुभयो तपाईँले जान्नु भएको छ, सिकाइ भनेको मानिसको व्यवहारमा आउने स्थायी परिवर्तन भनेर हामीले भनेका छौँ। त्यो भएर जो साथीले स्थायी परिवर्तन भन्नुभयो तपाईँले मिलाउनु भयो, अरू साथीहरूले फेरि हेर्न पर्यो है त, ठिक छ। ल यसको आन्सर डी है त। कति मिल्छ भन्नु होला अन्तिममा। 45 मिनटमा 50वटा क्वेसन भ्याउनुपर्छ। अनि यहाँ त तपाईँले अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास नभए संयोजन कम हुन्छ, विस्मरण हुन्छ भन्ने कुरा कसको सिकाइ सिद्धान्तमा बढी प्रष्ट गरिएको छ? हेर्नुहोस् त, कोशी प्रदेश प्रासमा आयो 2079मा। अभ्यासका कारणले गर्दा सिकाइ राम्रो हुन्छ, अभ्यास भएन भने सिकाइ कमजोर हुन्छ र विस्मरण हुन्छ क्या है त। कुरा बुझ्नुभयो है? विस्मरण हुन्छ भनेको बिर्सिन्छ भन्ने कुरा सिकाइ सिद्धान्तमा बढी प्रष्ट पारिएको छ। कसकोमा? थर्नडाइककोमा, पियाजेकोमा, प्याभलभकोमा, माथिका सबैकोमा। कमेन्ट गर्नुहोस्। यो अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ भनेको थर्नडाइकको हो नि त। थर्नडाइकको प्रयत्न र भुल भनेको के हो त? जतिचोटि भुल गरिन्छ त्यति प्रयत्न गर्ने, जति प्रयत्न गर्दै गयो, जति भुल भयो त्यति सिकाइ हुन्छ। साइकल सिक्नका लागि पनि 50 चोटि लडिन्छ, त्यसपछि साइकल सिकिन्छ भने जस्तै हो। 50 चोटि लडेर साइकल सिके जस्तै प्रयत्न भुल, प्रयत्न भुल, पढ्नुहुन्छ बिर्सिनुहुन्छ, पढ्नुहुन्छ बिर्सिनुहुन्छ, पढ्नुहुन्छ बिर्सिनुहुन्छ, त्यस प्रयत्न र भुल है त। अभ्यासमा आधारित भन्यो भने प्रयत्न र भुल, पहिला पनि भनिदिएको थिएँ मैले, अभ्यासमा आधारित भन्यो भने प्रयत्न र भुल है त। तलका मध्ये कुन सिकाइ सिद्धान्त टोलम्यानको उद्देश्यपूर्ण व्यवहार अन्तर्गत पर्दैनन्? कोशी प्रदेशमै सोध्यो है त। स्थान सिकाइ, लुप्त सिकाइ, अपेक्षित सिकाइ, सङ्केत सिकाइ। कमेन्ट गर्नुहोस्। यसको आन्सर सङ्केत सिकाइ हो है साथी हो। यो टोलम्यानको उद्देश्यपूर्ण व्यवहार अन्तर्गत नपर्ने भनेको सङ्केत है त। कुरा बुझ्नुभयो? सङ्केत सिकाइ, सङ्केतले सिक्ने सिकाइ उनको उद्देश्यपूर्ण व्यवहारमा पर्दैन टोलम्यानको। कोशी प्रदेशमा आयो। क्लासिकल कन्डिसन सम्बन्धी सिकाइको सिद्धान्तको उपयोग के का लागि गरिन्छ? कतिचोटि भनिदिएको छु मैले। क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइका सिद्धान्तको उपयोग, शैक्षिक उपयोग के? आदतको निर्माण र अनुशासन, गल्तीबाट सिक्ने, खोजी गरेर सिक्ने, नवीनतम सिर्जना। ल कमेन्ट गर्नुहोस्। यो त बिगार्नु न होला नि। कसरी हुन्छ बी? कसरी हुन्छ बी? अनि यो आदतको निर्माण गर्ने भने होइन, आशाको खेल पशुलाई मन पर्यो भनेर सिकाएको होइन। आदत निर्माण गर्ने भनेको क्लासिकल हो। क्लासिकल कन्डिसनिङ भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है त। सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। त्यही भएर आदतको निर्माण र अनुशासन। 31मा जानुस्। मास्लोको प्रेरणाको श्रृङ्खलामा कति तह निर्धारण गरिएका छन्? मधेस प्रदेश के अरे प्रदेश नम्बर 1 मा प्रासमा आयो 2078 मा। हेर्नुहोस् त, मास्लोको प्रेरणाको श्रृङ्खलामा कति समूह निर्धारण गरिएका छन्? 4, 5, 6, 7। कमेन्ट गर्नुहोस्। यो पनि बिगार्नुभयो भने छोडिदिनुहोस् प्रास पढ्न। अब यो पनि बिगार्नुभयो भने के पढ्नुहुन्छ? ल ओके छ, यो बी हो साथी हो। मास्लोको प्रेरणाको श्रृङ्खला सम्बन्धी तह निर्धारण 5वटा छन्। सासूलाई स्नेह, शारीरिक आवश्यकता, सुरक्षात्मक स्नेह र अपनत्व, ल आत्मसन्तुष्टि, आत्मप्रकटीकरण, 5वटा छन् है अब्राहम मास्लोका अनुसार। सबैभन्दा तल्लो, यो सबैभन्दा तल्लो हो, यो तल्लो, यो माथिल्लो, सोच्छ तल्लो र माथिल्लो। सोच्छ साथी हो, तल्लो कुन हो माथिल्लो कुन हो भनेर सोच्छ, ख्याल गर्नुहोला। मास्लोको प्रेरणाको श्रृङ्खलामा कति तह निर्धारण गरेका छन् भन्यो भने कति तह? 5 तह। 5 तह सासूलाई स्नेह र आत्मसम्मान प्रकटी गर्नुपर्छ भनेर याद गरिसेला है त। हिजो हामीले 25 सम्म गरेका थियौँ है। प्रतिक्षेप पद्धतिको अध्ययनमा प्रयोग हुने सिकाइ सिद्धान्त कुन हो? प्रतिक्षेप पद्धति, यो पनि प्रासमै आएको क्वेसन हो। हेर्नुहोस्, प्रतिक्षेप पद्धतिको अध्ययनमा प्रयोग हुने सिकाइ सिद्धान्त कुनलाई मानिन्छ? फेरि प्रास प्रास भन्दा हामीलाई त होइन कि भन्नु होला, सबैको लागि हो, सबैको लागि। अब यो प्रतिक्षेप भनेको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त सम्झिनु होला। प्रतिक्षेप है त, प्रतिक्षेप पद्धतिमा आधारित सिकाइ सिद्धान्त कुन हो भन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। 32 को सी भन्ने साथीले मिलाउनु हो है त। तलका मध्ये कुन सिकाइ स्थानान्तरणको सिद्धान्त चार्ल्स जुडद्वारा प्रतिपादन गरिएको? ल हेर्नुहोस्, चार्ल्स जुडद्वारा प्रतिपादन गरिएको कति भनेको छु मैले, ए मुटु हो यो त कति इम्पोर्टेन्ट छ है भनेर भनेको थिएँ नि मैले। मस्तिष्क र अनुशासन, समत सत्वको, सामान्यकरणको, सामान्य र विशिष्ट तत्त्वको। ल भन्नुहोस् त, ल भन्नुहोस् त, कतिको पढ्नु भएको छ? ल भन्नुहोस् त। डी भन्दै हुनुहुन्छ, डी होइन सी हो। सामान्यकरणको सिद्धान्त, सामान्यकरणको सिद्धान्त चार्ल्स जुड है त, चार्ल्स जुडद्वारा है, चार्ल्स जुडद्वारा। सामान्य र विशिष्ट भनेको चार्ल्स स्पियरम्यान हो, चार्ल्स स्पियरम्यान हो, चार्ल्स स्पियरम्यान हो यो भनेको। प्याभलभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार दिएका मध्ये कुन हो? बागमती प्रासलाई सोध्यो, बागमती प्रासलाई सोध्यो। प्याभलभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार कुन हो? Intuition, reflex action, realization, imitation. ल भन्नुहोस् त, ल भन्नुहोस् कुन हो? ल अब तपाईँले प्याभलभ, आई प्याभलभको रिफ्लेक्स एक्सन है त, रिफ्लेक्स एक्सनबाट यो प्रतिपादित भएको हो। प्रमुख आधार भनेको रिफ्लेक्स हैन, रिफ्लेक्स एक्सन हो भनेर मैले लेखाएको छु, पढाउँदा मैले भनेको छु, लेखाएको पनि छु, हेर्नु होला है त। यो रिफ्लेक्स एक्सनको सिद्धान्तमा आधारित छ भनेर भनेको कुरा साथीहरूले पक्कै पनि ख्याल गर्नुभएको छ, पक्कै पनि ख्याल गर्नुभएको छ साथीहरूले। 35 को हेर्नुहोस् त, स्वावलम्बन वा पुरस्कारको माध्यमबाट आदत र बानी बेहोरा सिक्नु सिकाइको कुन सिद्धान्तसँग सम्बन्धित छ? बागमती प्रासमा सोधेको। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोला। ल यो बी नै हो, जो साथीले बी भन्नुभयो, स्वावलम्बन र पुरस्कार क्या है त, पुरस्कार सम्बलन र स्वावलम्बन भएछ, सम्बलन र पुरस्कार भनेको पुरस्कार र पुनर्बल क्रियात्मक सम्बन्धन प्रत्यावर्तन है त, यो क्रियात्मक सम्बन्धन प्रत्यावर्तन हो। ल योजनाबद्ध शिक्षण, योजनाबद्ध शिक्षण आधारित छ। सङ्घीय परासमा सोधेछ, हेर्नुहोस् त। योजनाबद्ध शिक्षणमा आधारित छ, सङ्घीय परासमा सोध्यो। सम्बन्धन प्रत्यावर्तन, प्रयत्न र भुल, क्रियापरक सम्बन्धन, जेस्टालको अन्तर्दृष्टि, योजनाबद्ध प्रोग्राम इन्स्ट्रक्सन। ल भन्नु त के भनेर सिकाएको छु मैले? ल कमेन्ट गर्नुहोस्। ठिक छ, सी भन्नुभएको छ धेरै साथीहरूले, बधाई छ तपाईँहरूलाई। सी भन्ने साथीहरूले मिलाउनु भयो क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तसँग है त, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तसँग।